नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। सरकारले शुक्रबार संसदमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। तर सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भन्दा बढ्ता चर्चा राष्ट्रपतिले प्रयोग गरेको मेरो देश भन्ने शब्दको चर्चा चाहिँ अलिक बढी चुलिएको छ र यसैलाई लिएर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संशोधन समेत हालेको छ। सामान्य रूपमा मेरो देश भन्दाखेरि अपनत्व ग्रहण
मेरो सरकार भनौँ,
मेरो सरकार।
गरिनुपर्ने कतिपयले टिप्पणी गरिरहँदा काङ्ग्रेस किन यसलाई संशोधन हाल्ने तहमा पुगेको छ अनि साँच्चै रूपमा वस्तुगत रूपमा कन्टेन्टका हिसाबले नीति तथा कार्यक्रम चाहिँ कस्तो छ, आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री सांसद मिन विश्वकर्मा।
उहाँले पनि गर्नुभयो।
हस्, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला र हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
सुरुवात म मिन विश्वकर्माज्यू तपाईँबाट लिउँ गरौँ। यो सरकारको नीति तथा कार्यक्रम कस्तो लागेको छ तपाईँ आफैलाई व्यक्तिगत दृष्टिकोणमा चाहिँ?
यदि म नेपाली कङ्ग्रेसको अथवा प्रमुख प्रतिपक्षी दलको सदस्य सांसद नहुँदो हो तापनि यो बजेट सरी नीति तथा कार्यक्रम सामान्यतया भाषागत रूपले मात्रै वर्णनात्मक छ। वर्णन पनि कस्तो भने यो नीति तयार गर्नुपर्नेमा आफूले गरेका वा आफूले नगरेका, आफू अरूले गरेका कामहरूलाई पनि आफ्नो उपलब्धिमा जोडेर वर्णनात्मक ढङ्गबाट प्रस्तुत गरिएको छ। र केही नयाँ कुराहरू थपिएका कुराहरू हेरौँ न त भन्यो भने काल्पनिक ढङ्गबाट भाषिक सुन्दाखेरि आनन्द आउने, सुन्दा चाहिँ रमाइलो लाग्ने, मजा आउने, ओहो सबै कुरा भएछ, हुने पो भएछ कि क्या हो, अब त सरकार त निकै अगाडि फड्को मारेर गएछ कि क्या हो जस्तो। तर त्यसका आधारशिलाहरू खोज्दै खोज्दै जाँदा कार्यान्वयन गर्नका लागि र सरकार आफैले ती विषयवस्तुहरूलाई यहाँ केही काहीँ काहीँ भाषामा उहाँहरूले भन्नुभएको छ रिजल्ट दिने अथवा परिणाम दिने खालको भन्नुभएको छ, त्यसको परिणाम निकाल्न चाहिँ यो सरकारले सक्दैन। किन सक्दैन भनेदेखि मैले भने गएको आर्थिक वर्षमा नि यसै गरी यस्तै प्रस्तुत भएको थियो, त्यसको समीक्षा चाहिँ कहीँ पनि छैन। त्यसैले यो समीक्षा नगरिकन जसरी एक कविले एउटा कविता लेख्दा विगतको कविताको समीक्षा गर्दैनन् है, अर्को कविता फेरि फुर्छ, अर्को कविता लेखिदिन्छन् होइन, अर्को उपन्यास लेखिदिन्छन् लेखकले। त्यस्तै गरी यो बजेट चाहिँ तथ्यहीन, आधारहीन आयोजनाहरू जसलाई पनि प्रस्तुत गर्नुभएको छ, पस्किनु भएको छ। र समग्रमा भन्दाखेरि नीति पनि प्रष्ट छैन, कार्यक्रम पनि प्रष्ट छैन भन्ने मेरो दृष्टिकोण।
यो चाहिँ नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताको दृष्टिकोण होइन, एक आम सर्वसाधारण क्रिटिकल्ली दृष्टिकोण राख्ने यो पनि
भन्दा त्यो आम सर्वसाधारण मैले अघि भनिहालेँ, म नेपाली कङ्ग्रेसको सदस्य नहुँदो हुँ वा प्रमुख प्रतिपक्ष नहुँदो हो पनि मेरो दृष्टिकोण यो रहन्छ छैन।
यो पूर्वाग्रही होइन। हस्, तपाईँसँग म केही बेरमा आउँछु। म माननीय प्रकाश ज्वालाज्यू तपाईँसँग आउँछु। आम मान्छेले क्रिटिकल्ली सोच्दा पनि उहाँको जस्तो दृष्टिकोण आउँदो रहेछ, किन यस्तो गरेको नीति तथा कार्यक्रममा सरकारले?
तपाईँले आफैले निष्कर्ष सुनाउँदा त फरक कुरा होला। म एउटा सत्ता पक्षको व्यक्ति भएको हिसाबले मात्र होइन, एउटा नीति कार्यक्रमका सन्दर्भमा स्वतन्त्र विश्लेषण गरेर हेर्दा पनि केही टेक्निकल कुराहरू, केही प्राविधिक कमजोरीहरू भए होलान्। कसै कसैले चाहिँ यसको आलोचना गर्दाखेरि यो धेरै लामो भयो, 1.75 घन्टाको, यो कन्टेन्ट होइन, सारभूत कुरा होइन। सारभूत रूपमा हेऱ्यो भने यो नीति कार्यक्रम चाहिँ राम्रो छ भन्ने नै धेरैको रेस्पोन्स पनि छ। अब यो प्रतिपक्षले चाहिँ यो बेठिक छ, सत्तापक्षले ठिक छ भन्ने चाहिँ यो एउटा चाहिँ रेडिमेड भाषाभन्दा पनि नीति कार्यक्रममा आएका विषयवस्तुहरू चाहे चाहिँ आधारभूत वर्गका जनतालाई सम्बोधन गर्ने कुरा, आखिर नीति कार्यक्रम त सुन्दा आनन्द आउने भन्नुभयो नि, सुन्दै त आनन्द आउने हो। अहिले त वाचन गर्दाखेरि त सुन्दा सुन्दा नै रिस उठ्ने हो कि सुन्दा आनन्द आउने हो भन्दा आनन्द आउने भने राम्रो भने हो। उहाँले पनि समर्थन गर्नुभयो यो कुरा त, किनकि विषयवस्तु चाहिँ जनतालाई टच गर्ने खालको, अहिलेका समस्याहरूलाई सम्बोधन गर्ने खालको छ भने आनन्द आउने हो, राम्रो हुने हो। अब त्यसपछि यसलाई चाहिँ म्याटलाइज गर्ने कुरा, यसलाई चाहिँ अलिकति अलि मूर्तिकरण गर्ने कुरा त बजेटमा आउने हो, कार्यक्रम आयो, यो त नीति, पोलिसी र कार्यक्रम। अब एउटा पक्ष यो नीति कार्यक्रमको एउटा पार्ट के हो त भन्दाखेरि विगतका कामको एउटा सामान्य विश्लेषण गरिएको छ। यो जरुरी हुन्छ पनि, किनकि आजसम्म हामीले यी कामहरू गऱ्यौँ, यी कामहरू गर्न सकेनौँ भन्ने एउटा झल्को छ र कतिसम्म भने क्रिटिकल पनि छ आफैमा त्यो। जस्तो राष्ट्रपति महिला उत्थान कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम लगायतका केही कार्यक्रमहरूलाई चाहिँ एक किसिमले चाहिँ पुनरावलोकन गर्नुपर्ने खालको भाषा आएको छ। भनेको केही त्यहाँ कमजोरीहरू रहे, समस्याहरू रहे, त्यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ हामीले पुनर्व्यवस्थित गर्नुपर्छ भन्ने पनि आएको छ। त्यसकारण चाहिँ एउटा पाटो थियो, अर्को चाहिँ नीतिको कुरा, अर्को कार्यक्रमको कुरा। अब कार्यक्रमिक कुरा चाहिँ बढी बजेटमै आउने हो, अहिले नै एकदम त्यसले चाहिँ ठोस रूपमा किन आएन, योजना वाइज किन आएन भन्ने पनि होइन।
तर बजेटको ऐना त हो नि यो फेरि।
एक्ज्याक्टली त्यो त ऐना हो, बजेट होइन, होइन। नीतिले ओभरअल चाहिँ गाइडलाइन गर्ने भयो, होइन।
खै ठिक छ, बुझ्यो कुरा। अब उहाँलाई मैले काङ्ग्रेसमा आबद्ध नभइकन सामान्य रूपमा एउटा तटस्थ नागरिक क्रिटिकल्ली सोचो भने यो नीति तथा कार्यक्रमलाई के सोध्छ भनेर सोधेको थिएँ। काङ्ग्रेसको दृष्टिकोण त अब आउनै बाँकी छ।
ठिक छ।
तपाईँले चाहिँ सत्तारूढ दलको तर्फबाट सरकारको दृष्टिकोणबाट हेर्दा यो राम्रै मात्रै छ, व्यक्तिगत रूपमा पनि राम्रै छ।
नै व्यक्तिगत रूपमा पनि मलाई चाहिँ व्यक्तिगत रूपमा पनि यो त्यस्तो तथ्यहीन, आधारहीन, कुनै चाहिँ बेसमै नटेकेर, तथ्यमै नटेकेर नआएको होइन, यसका अन्तर्वस्तु चाहिँ ठिक छन् भन्ने कुरा हो।
खै ठिक छ, यसका अन्तर्वस्तुमा म छिरेर अहिले म केही बेरमा तपाईँसँग अन्तर्वस्तुमा छिरेर म तपाईँसँग केही बेरमा आउँछु। अहिले फेरि म डाक्टर चन्द्रमणि अधिकारी तपाईँसँग आउँछु। कल्चर हाम्रोमा प्रतिपक्षले आश्वासनको पुलिन्दा हो भन्छन्, सत्तापक्षले राम्रै मात्रै हो भन्छन्। विज्ञले चाहिँ, विज्ञ पनि फेरि को कतातिर आबद्ध छ, उसको सामिप्यता कता छ त्यसका आधारमा व्याख्या गरिदिन्छन् कि तटस्थ दृष्टिकोण राख्नु पर्यो भने यो नीति तथा कार्यक्रमलाई तपाईँ के भन्नुहुन्छ?
म तटस्थ नै राख्छु, किनभने यो हुन त यहाँ विज्ञले पनि अब त्यसको आलोचना बेसरी नगरिदियो भने प्रतिपक्ष रिसाउने, यो त उतैपट्टिको रहेछ भन्ने, अनि समर्थन गरिदिएन भने सत्तापक्ष यो त उतैपट्टिको रहेछ भन्ने प्र्याक्टिस पनि त्यो चलन पनि छ। यद्यपि हामीले आफ्नो धर्म छोड्नु हुँदैन। एउटा चिकित्सकले बिरामी चिकित्सकमा गइसकेपछि यो कुन पदमा भएको मान्छे हो भनेर अनुहार हेरेर डायग्नोसिस गर्ने होइन कि उसको रोग के छ भनेर डायग्नोसिस गर्ने हो। त्यो दृष्टिकोणबाट हेर्दा अहिलेको नीति तथा कार्यक्रमलाई मिश्रित रूपमा लिएको छु मैले। किन मिश्रित रूपमा लिएको छु भने गत सालको भन्दा यो यसले चाहिँ एउटा के चाहिँ अनुभूति गरे मैले पाएँ भने हिजोका दिनमा हामीले भनेका कुराहरू चाहिँ अलि कार्यान्वयन गर्न अलि गाह्रै रहेछन्, अलि यथार्थतातर्फ जाउँ भनेर हिजोका कुरालाई धेरै कन्टिन्यू निरन्तरता दिने प्रयास एउटा गरेको र नाराहरू पनि धेरै छैनन् यसपालि। नाराहरू एउटा मैले देखेको नारा भनेको एउटा नारा चाहिँ नि पाखो र गरा सबै हराभरा भन्ने एउटा, र अर्को चाहिँ अब यहाँ चाहिँ नि भोको र नाङ्गो कोही हुँदैन भन्ने भन्दा बाहेक सामान्यतया नभएको कारणले गर्दा यसले यसरी नारा मात्रै राखेर हुँदो रहन्छ। त्यस कारणले अलि यथार्थपरक भएर जानु पर्दो रहेछ। यो वर्ष दिनको काम गराइले हामीलाई चाहिँ त्यो पाठ सिकायो भन्न यसले खोज्या हो कि जस्तो मैले एउटा अनुभूति गरेँ।
ओके,
दोस्रो अनुभूति चाहिँ यसले के भने पहिला मैले अलिकति सकारात्मक कुरा गर्ने खोजेँ, त्यसपछि त्यसको उसको समीक्षाको पाटो फेरि छँदैछ। अनि दोस्रो चाहिँ कुरा के छ भने यसले सङ्घीयताको कार्यान्वयनको पक्षलाई अलिक गम्भीर रूपले उठाएको छ। सङ्घीयताको कार्यान्वयनको पक्षलाई उठाउँदाखेरि प्रादेशिक सन्तुलन मिलाउने कुरा र साधन र स्रोतको वितरणको कुरालाई पनि यसले उठाइदिएको छ, उठाएको छ त्यो। अब भोलि कार्यान्वयनको पक्ष फेरि त्यो छँदैछ, कार्यान्वयनको पक्ष त हाम्रो कमजोर छ जहिले पनि। र तेस्रो कुरा के छ भने मलाई मन परेको एउटा कुरा के हो भने यो हेर्नु नेपालमा तिनवटा कुरा मैले चाहिँ सधैँ भन्ने गरेको, पानीसँग प्रीत, माटोसँग मित र युवासँग मिलेर जागरण गीत, यो तिनवटा नगर्ने हो भने देश बन्दैन भनेको सन्दर्भमा हामी कहाँ यो पानी के हुँदो रहेछ भने हामी कहाँको तपाईँले हेर्नु भने 24 घन्टाभित्र नेपालको विश्वमा भएको पानी मध्येको अति दुर्लभ ताजा पानी छ नेपालमा उपलब्ध छ। त्यो पानी 24 घन्टाभित्र हाम्रो सीमा पार गरिसक्छ।
24 घन्टाभित्र सीमा पार गरिसक्छ। त्यस कारणले त्यो पानीसँग प्रीत लगाएर त्यसलाई अल्मल्याउनु पर्छ भन्ने मेरो दर्शन हो। र यहाँहरूलाई थाहा छ 12 वर्षसम्म नेपाल सरकारलाई, तत्कालीन श्री 5को सरकारलाई समेत मोडेल बजेट प्रस्तुत गर्दै आउँदाखेरि समेत मैले यो पानीको कुरा, पानी, माटो र जनशक्तिलाई माया नगर्ने हो भने देश बन्दैन, तिनवटा कुरा प्रमुख विषय हुन् भनेको। यसले चाहिँ यो जस्तो पोखरी संरक्षणको कुरा, पोखरी निर्माण, पहाडी क्षेत्रमा पोखरी निर्माणको कुरा, जलाधार संरक्षणको कुरा र सिमसार संरक्षणको कुरा, चुरे क्षेत्रमा जलभरणको कुरा, पुनर्भरणको कुरा जे ल्याएको छ, यो राम्रो कुरा। यसलाई यदि हामीले यो किसिमले गर्यौँ भने पानीको जुन परियोजनाहरूको मार्फत सिँचाइका, खानेपानीका, पोखरी चाहिँ नि क्यानलदेखि लिएर अर्को चाहिँ डाइभर्सनका कुरा, यो नदी डाइभर्सनको कुरा चाहिँ दुईटा थप अध्ययन गर्ने पनि भनेको छ। तिनवटा त हाम्रो दुईटा त एउटा कामै सुरु भइसकेको छ। र अब यो चाहिँ राम्रो पक्ष होइन यी। अब केही कुरा त्यसमा पनि अरू पनि राम्रा छन्। अब अर्को चाहिँ के भने यसले अलिक महत्त्वाकांक्षी कुराहरू पनि गरेको छ, त्यो पुरा हुन चुनौतीपूर्ण देखाएको छु मैले। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 5 लाखलाई रोजगारी दिने भनेपछि त्यो 5 लाखलाई रोजगारी दिँदाखेरि सरकारले कति दिने, निजी क्षेत्रबाट कति हुने र सहकारी क्षेत्रबाट कति हुने भन्ने साङ्केतिक आएको छैन, बजेटमा आउला। तर अहिलेसम्मको काम कारबाही गराई र स्थानीय र प्रदेशको क्षमता विकासको दृष्टिकोणले स्थानीय प्रदेशले काम गर्ने वातावरण बनाउनु पर्ने दृष्टिकोणले त्यो 5 लाख चाहिँ रोजगार आउँदो साल पुर्याउन सकिने अवस्था छैन, चुनौतीपूर्ण छ। त्यसैमा म एउटा अर्को भन्छु, हाम्रो जुनसुकै सरकारले आउँदाखेरि पनि विगत 10 वर्षदेखि हामी एउटा द्वन्द्वात्मक उसमा छौँ। त्यो भनेको रोजगार सिर्जना गर्ने र आन्तरिक उत्पादन गर्ने विषयमा हाम्रो नीति चाहिँ नि विरोधाभास छ। तपाईँलाई किन विरोधाभास छ भने हामी एकातिर के भन्छौँ भने 5 लाखलाई रोजगारी दिन्छौँ यहाँ भन्छौँ एउटै कार्यक्रमबाट, अरूबाट त कुरै छोडिदिउँ। अनि हामी के भन्छौँ भने जापानसित पनि हामी रोजगार सम्झौता गर्दैछौँ, इपिएस यता गर्दैछौँ, अरू अरूसित पनि युवालाई जाऊ जाऊ भनेर पठाउँदैछौँ। अनि कसलाई दिने रोजगारी?
आपसमा बाजिने नीति तयार।
बाजी नि विरोधाभास भयो। त्यस कारण अबका दिनमा बाहिर पठाउनेलाई बाहिर गएकाको अस्मिता जोगाउने, जनधनको सुरक्षा गर्ने, उनीहरूको जीव ज्यानको सुरक्षा गर्ने कुरा चाहिँ सरकार गार्जियन हो, हेर्नुपर्छ। तर अब बाहिर पठाउने भन्दा यहाँ अड्याउने खालका कार्यक्रमहरू बढी आउनुपर्छ।
हस्, जस तपाईँले चुनौती पनि देख्नुभयो, अवसर पनि सम्भावना पनि यहाँ देखिन्छ।
हजुर,
म माननीय विश्वकर्माजी तपाईँसँग आएँ। यति धेरै सम्भावना, सकारात्मक कुरा र सुधार्नुपर्ने चुनौतीपूर्ण कुरा उहाँले बताउनु भयो, तर काङ्ग्रेसलाई टाउको दुखाइ चाहिँ राष्ट्रपतिले मेरो देश मेरो सरकार भनेकोमा छ। मेरो सरकार भनेको टाउको दुखाइ किन?
यसमा त सहज कुरा के हो भने नेपालको राजनैतिक इतिहासमा पृथ्वीनारायण शाहपछि श्री 3 को सरकार, त्यसका केही समयपछि श्री 5 को सरकार र त्यसको केही समयपछि अब अहिले आइसक्दाखेरि कसको सरकार भनेमा नेपाल सरकार भनेर हामी आम नेपाली जनताका बिचमा राजकीय अधिकार वा सार्वभौम अधिकार जनतामा भनेर राजा ज्ञानेन्द्रले फिर्ता गरिदिनु भएको हो। त्यति बेला जनताको नासो जनतालाई फर्काउँछु भनेर फर्काउनु भएको र अहिले आइसकेपछि चाहिँ अब कसको सरकार हो भनेर हेर्दाखेरि नेपाल सरकार भन्ने प्रचलन बसिसकेकोमा राष्ट्रपतिले सम्बोधनबाट श्री 3 को सरकार, श्री 5 को सरकार, त्यति बेला राजाले सम्बोधन गर्दाखेरि मेरो सरकार भन्नुहुन्थ्यो नि त भन्ने तर्क पनि सुने मैले। राजाको चाहिँ के भने हामीले भन्दाखेरि श्री 5 को सरकार भन्थ्यौँ, त्यसैले श्री 5ले मेरो सरकार भन्थ्यो। जङ्गबहादुरलाई श्री 3 को सरकार भनिन्थ्यो, त्यसैले उनले पनि मेरो सरकार भन्थे। तर अहिले चाहिँ राष्ट्रपतिको संवैधानिक अवस्था भनेको आलङ्कारिक राष्ट्रपति हो, कार्यकारी राष्ट्रपति होइन।
अनि राष्ट्रपतिको चाहिँ सरकार होइन भने क्या यो मेरो सरकार भन्न नपाउने?
सुन, होइन होइन, उहाँले बनाएको सरकार होइन यो सरकार, संसदले होइन होइन यो पाइन्छ, सुन्नुहोस् न, यो पाइन्छ कि, तर के चाहिँ हुनु पर्यो भन्दा राजकीय अधिकार र सार्वभौम अधिकार राष्ट्रपतिमा निहित छ भने त्यो भन्न पाइयो।
होइन, राष्ट्रपतिको सरकार हो कि नि त यो? राष्ट्रपतिले चाहिँ मेरो सरकार भन्न पाउँदैन।
बाहिर अनौपचारिक रूपमा मैले मेरो देश भने जस्तै सुन्नु म भन्छु होइन, नेपाल सरकार, प्रष्ट रूपमा नेपाल सरकार होइन, नेपालले लिने होइन, हर नेपालीले लिने हो।
अनि राष्ट्रपतिले कसको सरकार भन्ने मान्नुहुन्थ्यो? मेरो सरकार भन्ने शब्द नेपालीले पनि नलिने।
हामीले के भन्यौँ भने सरकार भनेको सार्वभौम अधिकार सम्पन्न शासन गर्नका लागि वैधानिक जुन सरकार अङ्ग बन्यो त्यो कसको हो त भन्दा जनताको हो। त्यसैले जनताको सरकार भन्ने कुरामा हामीले कसलाई त्यो सम्बोधन गऱ्यौँ त भन्दा नेपाल सरकार भन्यौँ नि, होइन भने किन हिजो श्री पाँचको सरकार किन गर्यो?
त्यो भन्दाखेरि के भयो, के डर यसबाट, के अभिप्रेरित भयो?
होइन भन्दा के देखियो, होइन यसलाई मैले स्पष्ट बुझेको चाहिँ के हो भने नेपाली कङ्ग्रेसले निर्वाचनकै बेलामा जसरी यो अधिनायकवादतर्फ उन्मुख हुँदैछ र उहाँहरूको नारा नै के थियो भने स्थायी सरकारका लागि 2/3 बहुमत दिनुहोस्। संसारमा कहीँ पनि लोकतन्त्रका लागि सरकारको स्थायित्व माग्दैन। आज उदाहरण दिउँ, जहाँ जापानसँगको कुरा गरौँ, स्विजरल्यान्डको कुरा गरौँ, जसलाई हामी प्रजातन्त्रको अब्बल दर्जाको उदाहरण मान्छौँ। जापानमा वर्षेनी सरकार बदलिन्छ, स्विजरल्यान्डमा त प्रत्येक वर्ष सरकार बदलिन्छ र त्यहाँ त झन् जेनेभामा एउटा डेमोक्रेसी पार्क भन्ने नै छ। डेमोक्रेसी पार्कमा एउटा कुर्सीको तिनवटा मात्रै खुट्टा भएको, एउटा खुट्टा भाँचिएको चाहिँ एउटा सिम्बल राखिएको छ। र उनीहरू के भन्छन् भने सरकार चाहिँ जतिसुकै बेला पनि जनतासँग प्रति उत्तरदायी हुनुपर्छ र जनता रिस उठ्दाखेरि सरकार ढल्नै पर्ने अवस्था हुन्छ, ढल्छ भन्ने मान्यता छ। तर यो सरकारको निर्वाचनमा जाँदादेखि पनि स्थायी मागिराखेका छ। सरकार प्रवेश गर्दा संवैधानिक प्रावधानहरू उल्लङ्घन गर्दै र मिच्दै जान्छ, संवैधानिक प्रावधान उल्लङ्घन गरेर आएको छ सरकार। र आइसकेपछि अहिलेको राष्ट्रपतिको बजारमा देखिएको जुन प्रवृत्ति छ अहिले यो मात्रै होइन नि त, राष्ट्रपतिलाई बलियो बनाउँदै लैजाने, राष्ट्रपतिका सुविधाहरू थप्दै लैजाने, मुलुकको अर्थतन्त्रभन्दा ठिक विपरीत ढङ्गले, जनता आकाङ्क्षाभन्दा विपरीत ढङ्गले जाने। र जब राष्ट्रपति संसदमा उपस्थित हुनुहुन्छ, संसदमा उपस्थित हुँदाखेरि त्यही पनि याद गर्नुभयो नि, संवैधानिक अङ्ग भनेको व्यवस्थापिका के अरे प्रतिनिधि सभा, राष्ट्रिय सभाको सङ्घीय संसद हो। सङ्घीय संसदमा सम्बोधन गर्दाखेरि सम्माननीय सभामुख भन्न पनि उहाँलाई अप्ठ्यारो भयो, गाह्रो भयो, आफैले त्यो भन्न सक्नु भएन।
भनेपछि नियतमाथिको प्रश्न हो यो।
मैले पछि सुन्नु एकछिन नियत छ काहीँ न काहीँ, यसको काहीँ न काहीँ पृष्ठभूमि मलाई सक्नु दिनु होला, यसको पृष्ठभूमि काहीँ न काहीँ विकसित हुँदैछ।
ए
र उहाँले अन्तमा गएर के भनिदिनु, पटक पटक मेरो सरकार भनेर जसरी राजाले जसरी सम्बोधन गर्थे अथवा राजा रानीको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, यो कुरा जनतालाई पचेन।
त्यही भएर संशोधन हाले काङ्ग्रेसले।
सुन्नुहोस्, त्यसो भएको हामीले संशोधन हाल्यौँ र हामीले के भन्यौँ भने अब सोभरेन्टी टु the people हो, अब सार्वभौम अधिकार जनतामा छ, जनताका प्रतिनिधिहरूबाट बनेको सरकार नेपाल सरकार हो, यो व्यक्तिको सरकार होइन भन्ने कुराको निष्कर्ष हो।
हस्, म तपाईँसँग आइहाल्छु। माननीय प्रकाश ज्वालाज्यू, नियतमाथिकै प्रश्न आयो। हुँदा हुँदा कम्युनिस्टहरूले राष्ट्रपतिलाई त विवादमा पारियो, त्यो तयार गर्ने त फेरि सरकार हो, सरकारले तयार गरिदिएको, उहाँले त वाचन नगरे हो। अनि दस्तावेजीकरण पनि मेरो सरकार भनेको कम्युनिस्टको सरकार भनेको हो कि भनेर नियतमाथि प्रश्न कङ्ग्रेसले गर्यो। यो के गर्यो?
अब यो राष्ट्रपतिलाई केन्द्रमा राखेर त बहस गर्नै पर्दैन। यो नीति कार्यक्रम भने सरकारको हो, होइन?
किन
सरकारले जे नीति कार्यक्रमको प्रति तयार पार्यो त्यो चाहिँ राष्ट्रपतिले पढ्नुहुन्छ, संवैधानिक राष्ट्रपति।
जस्ताको तस्तै पढ्या भए त सम्माननीय सभामुख, सम्माननीय राष्ट्रिय सभाको अध्यक्ष पनि भन्नु पर्थ्यो नि, त्यो पनि भन्नु भएन।
त्यो शब्दका हकमा चाहिँ अब शब्दका हकमा चाहिँ प्रष्ट रूपमा चाहिँ डकुमेन्टमा जे लेखिएको छ त्यही नै आधिकारिक हो।
प्रश्न त्यसमा नि उठाउनु भयो उहाँले।
त्यसमा पनि धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन, त्यो एकदम टेक्निकल कुरा हो। जहाँसम्म यो मेरो सरकार भन्ने अहिले बहसको एकदम चाहिँ हट केकको रूपमा चाहिँ ल्याइएको छ, यसमा मेरो चाहिँ धारणा के छ भने मेरो सरकार जनरल्ली मेरो सरकार भन्न सबैले पाउनुपर्छ। राष्ट्रपतिले पनि मेरो सरकार, किन मेरो आफ्नो हो नि त, मैले पनि मेरो सरकार भन्न सक्छु, प्रतिपक्षले पनि मेरो सरकार, किनभने उहाँको पनि सरकार हो। त्यहाँदेखि यो नेपालीको सरकार हो र खासमा चाहिँ जनताकै सरकार हो, नेपाली जनताको सरकार हो। सार्वभौमिक जनता सार्वभौम सत्ता सम्पन्न छन्, यो कुरामा चाहिँ म सहमत छु। अब यो अहिले चाहिँ युज भएको जो शब्दावली छ मेरो सरकार भन्ने, सामान्यतया चाहिँ अब हिजोका चाहिँ नीति कार्यक्रमहरूमा प्रयोग भएको थिएन, अहिले प्रयोग हुँदाखेरि किन प्रयोग भयो त? राजाले प्रयोग भएको। अब राजाको पालामा के थियो भने श्री पाँचको सरकार भन्ने थियो, श्री पाँचको सरकार अनि श्री पाँचले चाहिँ मेरो सरकार भन्ने एउटा चाहिँ प्रचलन थियो। मेरो सरकार भन्ने चाहिँ प्रचलन विश्वका विभिन्न देशहरूमा पनि छ। यो पक्ष वा विपक्षमा नगएर निष्पक्ष रूपमा व्याख्या गर्ने हो भने पनि, जस्तो इन्डियाको नीति कार्यक्रममा आज बिहान पनि मैले चाहिँ त्यहाँ हेरेँ, सुनेँ मैले त्यहाँको चाहिँ राष्ट्रपतिको चाहिँ भाषण, मेरे सरकार भनेर चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ, वा अरू अरू देशमा पनि। त्यो प्र्याक्टिस के हो भन्ने कुरा मुख्य कुरा हो। हाम्रोमा चाहिँ यो अलिकति विवादित कसरी भयो त भन्दा हिजो चाहिँ श्री पाँचको सरकार भन्ने बेलामा राजाले मेरो सरकार भन्थे किनभने त्यो राजाकै सरकार थियो। अहिले चाहिँ त्यो आशय हो, त्यसलाई नियतमा चाहिँ जोड्न हुँदैन भन्नेलाई मेरो सरकार भने अपनत्वको निम्ति हो भन्ने पनि त व्याख्या गर्न सकिन्छ। नेगेटिभली मात्रै गर्ने गरेर हुन्छ र?
निर्वाचन ताकादेखि स्थायित्व खोज्दै यहाँसम्म आउँदा दस्तावेजीकरणमा उत्रियो काङ्ग्रेसको त आरोप छ।
त्यस्तो होइन। त्यस्तो हिजो चाहिँ संवैधानिक बेरियल तोडेर अथवा चाहिँ प्रक्रिया तोडेर आयो भन्ने
त्यहाँ मेरो भन्दामा नेपाल सरकारै भनिदिएको भए यत्रो धेरै विवादै हुँदैन थियो। नियतमाथि प्रश्न गर्नु अस्वाभाविक होला।
नेपाल सरकार पनि त मेरै त हो नि, नेपाल सरकार अर्काको हो र?
यो त कम्युनिस्टको भन्ने अर्थ लाग्यो भन्ने तर्क हो काङ्ग्रेसको।
होइन, होइन, त्यस्तो त त्यो अर्थै लाग्दैन। मेरो भने त अनि राष्ट्रपति कम्युनिस्ट हो र? राष्ट्रपति त देशको राष्ट्रपति हो नि, पृष्ठभूमि त कसको के होला त्यो अर्को कुरा हो नि।
पृष्ठभूमि के भन्ने त
त्यसकारण चाहिँ त्यसमा चाहिँ कम्युनिस्ट कलर देख्न पर्दैन एक। दोस्रो कुरा, हिजोको अभ्यासले अलिकति झस्कायो होला, त्यसलाई मूल बहसको विषय बनाउन जरुरी छैन। प्रयोग नगरेको भए पनि हुन्थ्यो, मेरो सरकार नै भनिरहनु पर्ने पनि जरुरी होइन। अब जनताको सरकार भन्न किन नपर्ने त? जनताको सरकार हो नि त, जनताले निर्माण गरेको सरकार, संविधान जनताको संविधान हो, सरकार जनताको सरकार हो, त्यसैले त्यो पनि भन्न सकिन्थ्यो। त्यसकारण चाहिँ यसलाई बढी बहस बनाउने भन्दा पनि कन्टेन्टमा बहस गरौँ न, विषयवस्तुमा छलफल गरौँ न।
का तपाईँ काङ्ग्रेसले संशोधन हालिसक्यो, यसलाई बहस गराउनु भन्दा पनि भन्न मिल्छ भने प्रमुख प्रतिपक्ष डेमोक्रेटिक पार्टीले संशोधन हालिसक्यो चित्त नबुझेर।
ठिक छ त, संशोधन हाल्यो उसले पनि पोलिटिक्स त गर्यो होला नि त। होइन, त्यो त धेरै ठुलो कुरा भएन, प्रतिपक्षको धर्म पनि त हो त। संशोधन त हाल्दाखेरि किन संशोधन हाल्यो भन्ने कुरा भएन, त्यहाँ पनि त राजनीति त अलिअलि गर्न पऱ्यो नि त, अलिकति ठाउँ पाउँदाखेरि।
ए
त्यसकारण चाहिँ त्यो पोलिटिक्स पनि होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ विषयवस्तुमा चाहिँ केन्द्रित भएर बहस गरौँ, वा चाहिँ भोलि चाहिँ संशोधनकै विषयमा छलफल होला या पार्लियामेन्टमा बहस छलफल होला, त्यति बेला यसका विषयवस्तु चाहिँ कति ठिक छन्, कति बेठिक छन्, कति यथार्थपरक छन्, कति छैनन् भन्ने कुरा बहसको मुख्य विषयवस्तु हुनुपर्छ भन्ने हो मेरो।
अर्थविद चन्द्रमणि अधिकारी, म तपाईँसँग आउँछु।
हजुर,
हामी कहाँ किन यस्तो अभ्यास नभएको? कन्टेन्टमा छलफल हुनुपर्ने शब्दको मामिलामा प्रमुख प्रतिपक्ष संशोधनमा पुगिसक्यो। यो नियोजित रूपमा प्रमुख प्रतिपक्षलाई पनि लिन सकिन्छ, उसले विषय नपाएर त्यो विषयतिर गयो भन्न सकिन्छ हामीले?
म त्यसै कसैलाई आरोप त लाउँदिनँ है, तर मैले मेरो एउटा आग्रह छ दुइटै प्रतिपक्षलाई पनि सरकारलाई पनि। के आग्रह छ भने प्रतिपक्ष पनि अलिकति यो हाम्रो संस्थागत संरचना राजनीतिक उपलब्धिप्रति संवेदनशील हुनुपर्छ र सरकार पनि लचक रहनुपर्छ। त्यति भयो भने मात्रै अगाडि बढ्न सहजता हुन्छ। त्यसमा मेरो आग्रह एउटा कुरा के छ भने यो शब्दको सन्दर्भमा हाम्रो सरकार भन्यो भने बेसै होला। अब एकचोटि मेरो सरकार भनेर पहाडै खस्या पनि होइन, होइन। अब एउटा मनोविज्ञान चाहिँ के हो भने हिजो ज्ञानेन्द्रको सरकार हुँदा भन्या शब्द धेरै प्रयोग भयो भन्ने चाहिँ मनोविज्ञानले काम गर्यो होला। अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ my government भन्ने पनि रहेछ। त्यस कारण हाम्रो परिप्रेक्ष्यमा हाम्रो मनोविज्ञान अनुसार अगाडि चल्नुपर्छ र मेरो दुइटै पक्षलाई नेपाली काङ्ग्रेस पनि त्यति नै जिम्मेवार छ राष्ट्रप्रति र अहिलेको राजनीतिक उपलब्धिको जोगाउनेप्रति योगदान पनि छ, अहिलेको सरकार सत्ता पक्षको पनि छ। अब गणतन्त्र र चाहिँ अहिलेको लोकतन्त्र, राजतन्त्र र गणतन्त्रको बिचको भिन्नता देखाउने सन्दर्भमा राष्ट्रपति महामहिम राष्ट्रपतिले त गर्ने केही होइन। महामहिम राष्ट्रपतिले त के हो भने नेपाल सरकारले जे भन्यो त्यो गर्ने हो। हाम्रो त संवैधानिक राष्ट्रपति भावनाले त्यो दस्तावेज पनि नेपाल सरकारकै हो, नेपाल सरकारले तयार गरे हो। त्यस कारणले गर्दा कतिपय कुरा चाहिँ यो मात्रै होइन कि मैले के आग्रह गर्छु भन्दा नेपाल सरकारले के बनाउन सक्छ भने पार्लियामेन्टबाट राष्ट्रपतिले गर्नुपर्ने क्रिया कामहरू के हो? संविधानले एउटा भनेको छ, संवैधानिक उसको दिएको छ, तर त्यसलाई डिटेलिङ गरेर जस्तो उदाहरणको लागि म हिजो राजाले सांस्कृतिक राजनीतिक हैसियत पनि राख्थे, सांस्कृतिक हैसियत पनि राख्थे, भोटो देखाउनेमा पनि जान्थे, अर्को ठाउँमा पनि जान्थे। भनेपछि अब अलिकति त्यसलाई हामीले हाम्रो परिप्रेक्ष्यमा हाम्रो मनोविज्ञान, हाम्रो सामाजिक र सांस्कृतिक संरचना र हाम्रो यो चाहिँ नि हाम्रो यो भूगोलको बनोट, भू राजनीति समेतलाई हिसाब गरेर त्यो कुरामा पनि अलिकति हामीले वैधानिक संरचना बनाउनु पर्छ कि जस्तो चाहिँ मलाई लागेको छ। नत्र कहिलेकाहीँ चाहिँ नि कुन कुन ठाउँमा जाने, कुन ठाउँमा जाने, कसरी भाग लिने, कसरी नलाग्ने। अब राष्ट्रपतिलाई बोलाएपछि गएन भने ल राष्ट्रपति त कामै यही हो भन्ने पनि पर्ला। त्यस कारणले यसो गरेर अलि दुईटै पक्ष लचक भएर यस्तो कुरालाई एउटा इस्यु नबनाइकन भोलिको दिनमा गणतन्त्रलाई, लोकतन्त्रलाई संस्थागत गर्ने विषयमा दुईटै पक्ष मिलेर जानुपर्छ।
हस्, माननीय मिन विश्वकर्माज्यू, कुनै समय कम्युनिस्टहरूलाई लोकतन्त्र प्रजातन्त्रको शत्रुसम्म मानेको पनि यिनै कारणले सुनियो, देखियो, भाषणमै भनेको पनि सुनियो। विगतमा लोकतन्त्रको शत्रु मान्ने तिनै कम्युनिस्टहरू आज लोकतन्त्र दिवस सत्तामा बसेर बागडोर सम्हालेर मनाइरहेका छन्, प्रजातन्त्र पनि हाँकिराखेका छन्। अनि पाइला पाइलामा नियतमाथि प्रश्न गरेर हिँड्ने हो भने शत्रु नै बनाइदिँदा हुन्थ्यो।
यसलाई के हुन्छ भने मैले बुझेँ, वैचारिक हिसाबले नेपाली कङ्ग्रेसले कहिल्यै पनि दुश्मन शत्रु भन्ने शब्द कहीँ प्रयोग गरेका छैन। बरु अहिले सत्तामा रहेका दलहरूले चाहिँ स्पष्ट रूपले नेपाली काङ्ग्रेसलाई शत्रु घोषणा गरेका छन्, दुश्मन घोषणा गरेका छन्, दस्तावेजमा भेटिन्छ। नेपाली कङ्ग्रेस बहुदलीय संसदीय प्रतिस्पर्धालाई आत्मसात गर्ने र त्यो विचारको प्रवर्तक नै भएको नेपालको सन्दर्भमा भएको हुनाले नेपाली कङ्ग्रेस सबै दलहरूलाई लोकतान्त्रिक चरित्र भएका संसदीय प्रतिस्पर्धामा प्रतिबद्ध दलहरूलाई मित्र र शक्तिकै रूपमा मान्छ, शत्रु मान्दैन।
अनि नियतमा किन प्रश्न उठ्यो के?
अब आयो कुरा, म आउँदैछु। नेपाली कङ्ग्रेसको वैचारिक पृष्ठभूमि त्यो। अब नियतमा के हो भने जुन दललाई हामीले आज नियतमाथि शङ्का गर्दैछौँ ती दलहरूको दस्तावेज अहिले पनि बहुदलीय प्रजातन्त्रलाई उपयोग गर्दै एकदलीय निरङ्कुशतातर्फ जाने दस्तावेज र अहिलेका कार्यक्रमहरू कहीँ पनि हटेका छैनन्। र उहाँहरूको भनाइ अहिले पनि के रहेको छ भन्दा अन्तिम लक्ष्य त फेरि पनि साम्यवादतर्फै, अन्तिम लक्ष्य त फेरि नौलो जनवादतर्फै, अन्त अझ पछाडि गएर पार्टी एकता भइसकेपछि त माओवाद नछोडिसकेको अवस्था हो। त्यसो भएपछि कहाँबाट अघि पनि मैले भन्दै थिएँ भने संवैधानिक प्रावधानहरूलाई पनि कुल्चिएर अधिनायकवादी शैलीमा यो सरकार भयो भनेको मैले क्या भनिरहेको छु भने 2075 साल, सरी 74 साल फागुन 20 गते अहिलेका प्रधानमन्त्री सांसदको प्रमाणपत्र बुझ्नुभयो, सांसद भएको मैले र उहाँले सँगै बुझेको हो प्रमाणपत्र। तर उहाँ नेपालको संविधानले प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्छ र बहुमत प्राप्त संसदीय दलको नेता चयन भएको हुनुपर्छ र त्यो संसदीय दलको नेता चयन नभइकन अथवा सांसदको वैधानिकता प्राप्त नगरिकन 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। एकैछिन सुन्नुहोस् सुन्नुहोस्
ओहो मिन्जी, तपाईँले फेरि आफू यो एकदम आग्रहपूर्ण टिप्पणी भयो, म त्यतातिर जान चाहन्न, विषय बरालले यो त गिरिजाबाबु प्रधानमन्त्री हुँदा पनि त्यही भएको छ विगतमा, कृष्णप्रसाद भट्टराई हुँदा पनि त्यही भएको छ,
सुन्नुहोस् सुन्नुहोस् म भन्दैछु, म भन्दैछु, सुन्नुहोस् त, होइन मैले भएको कुरा गर्दैछु, सुन्नुहोस् न। भएको कुरा चाहिँ के हो, सुन्नुहोस् न, भएको कुरा के हो भने त्यति बेला सांसदको शपथ ग्रहण चाहिँ भइसकेको हुन्छ।
विगतमा पनि भएको छ नि त। यो
तर अहिले सुन्नु न, मैले भन्न खोजेको र अहिले अर्को अरू कुरा नै आउँदैछु म, संवैधानिक प्रावधानहरूमा।
विषय बरालिएला कि भन्ने चिन्ता भयो।
हाम्रो संसदले के भन्छ, प्रतिनिधि सभा नियमावलीले के भन्छ भने अथवा संविधानले गरेको व्यवस्था सभामुख चाहिँ एकै दल र एकै लिङ्गका हुने छैनन्। अहिले हामी के पाउँछौँ संसदमा?
काङ्ग्रेस आफै मुद्दा छोडेर पछि हटिसक्यो, अनि
होइन, मुद्दा छोडेर होइन, सुन्नु, संविधानमा गरेको व्यवस्था ढुङ्गा मुढा चक्काजाम गरेर तोडफोड गरेर लिनुपर्ने हो। सरकारमा बसेको शक्तिले दुई तिहाईको शक्ति भइसकेपछि अदालतलाई पनि, निर्वाचन आयोगलाई पनि र प्रतिनिधि सभालाई पनि प्रभावित गरेर मुलुकमा अहिले पनि म भन्दैछु 6 महिनाभित्र रिक्त रहेको ठाउँहरूमा निर्वाचन गर्नुपर्ने होइन। आज 11 महिना भइसकेको छ, कुनै ठाउँमा 13 महिना भइसकेको छ।
भनेपछि कम्युनिस्टमाथि शङ्कै शङ्का।
मैले गरेको शङ्का होइन, तस्बिर आफै बोलिराखेको छ। संवैधानिक प्रावधानमा सरकार अगाडि बढेको छैन, संविधान कार्यान्वयनमा अगाडि बढिराखेको छैन। अनि स्वयं राष्ट्रपति मेरो सरकार भन्नुहुन्छ, सरकारले त्यो लेखेर दस्तावेज लेखेर राष्ट्रपतिलाई त्यो पढ्न बाध्य बनाउँछ भने यो सरकारसँग हामीले निर्वाचनका बेलामा जे आशंका गरेका थियौँ, अघि यहाँले भनेको शब्दमा अलिकति संशोधन गरेर दुश्मन होइन, हामी दुश्मन भन्दैनौँ, शत्रु घोषणा गर्दैनौँ, हामीले मित्रवत व्यवहार गरेकै हो। द्वन्द्वमा रहेको नेकपा माओवादीलाई पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा सहकार्य गर्नलाई ल्याउनु नै भयो, शान्ति प्रक्रियामा ल्याउनु नै भयो है। त्यस पछाडि अहिले हामी के भन्छौँ भने शत्रु चाहिँ होइन, तर उहाँहरूले जे नियत राख्नु भएको छ त्यो लोकतान्त्रिक छैन, त्यो संवैधानिक दायराभित्र आइराखेको छैन। यसले नेपाली कङ्ग्रेसलाई मात्रै होइन, प्रजातन्त्र प्रेमी नेपाली जनतालाई आशंका उब्जाइदिएको छ।
ठिक छ, म यो शङ्काको बहसको खण्डलाई म उहाँको जवाफ लिएर टुङ्ग्याउँछु अनि अन्तर्वस्तुमा छिर्नुपर्ने भयो, विषय बरालिए लागि भन्ने चिन्ता भयो। माननजी, उहाँले राखेको तर्क र तथ्यलाई के मान्ने? चरित्र त कम्युनिस्टको त्यही नै रहेछ नि, फेरि घुमिफिरी रुम्जाटार एउटा छ उक्ति।
तथ्य त होइन, तर्क। तथ्यका बारेमा त बहस गरौँ, तथ्य के हो भन्ने कुरा त बहसपछि अनि प्रश्न निस्किन्छ।
चुनाव ताकाको भाषण, त्यस पछाडि प्रधानमन्त्री हुँदाको उहाँ कहिले सांसद हुनुभयो, कहिले प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुने बित्तिकै माइती मण्डलादेखि लिएर कहाँ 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 निषेध गर्ने, त्यसलाई अदालतले खोलिदिनु पर्ने आदि इत्यादि त तथ्य नै हुन् नि, फेरि त्यसलाई तर्क मात्र भन्न मिल्दैन।
एउटा कुरा के हो भने प्रधानमन्त्री हुने जुन प्रसङ्ग छ, तपाईँले अघि नै भनिसक्नुभयो, यो आग्रहपूर्ण छ। यो चाहिँ गैर संवैधानिक हुन्थ्यो, प्रक्रिया मिचिन्थ्यो भने अदालत पनि छ हाम्रो देशमा।
चेक एन्ड ब्यालेन्सको सिद्धान्त छ लोकतन्त्रमा। त्यसकारण चाहिँ त्यसमा आज बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एक अर्को कुरा, जुन चाहिँ संविधानका कुरा छन्, कानुनका कुरा छन्, संसद नियमावलीका कुरा छन्, लागू भइसकेपछि जस्तो दुई पार्टी अलग हुँदाखेरि को अवस्था पार्टी एकीकरणपछि चाहिँ त्यो चेन्ज हुन्छ भन्ने तर्क गर्ने कुरा पनि मलाई लाग्छ उचित होइन। अब रह्यो हाम्रो दस्तावेजको व्याख्या गर्नुभयो माननीय मिन्जीले, यो चाहिँ अलि बढी आग्रहपूर्ण भयो कि होइन, अब छुट्टै बहस पनि गर्न सकिएला। किनकि नेपाली कङ्ग्रेसलाई हामीले त गणतन्त्र स्थापना भइसकेपछि क्रान्तिको मूल पाटो हामीले सम्पन्न गऱ्यौँ। हाम्रो जनवाद भनेको हामीले व्याख्या गरेका थियौँ र त्यो हामीले प्राप्त गऱ्यौँ। जनवाद भनेको डेमोक्रेसी पनि हो, होइन, लोकतन्त्र हो, गणतन्त्र हो। हामीले लोकतान्त्रिक गणतन्त्र नेपाली काङ्ग्रेससँग मिलेर ल्याएपछि त्यो त मिलेर ल्याएको हो नि, शत्रुसँग कोही मिल्छ, दुश्मनसँग मिल्छ, होइन, मित्र भनेरै मिलेको हो नि। मित्र वामपन्थी र नेपाली कङ्ग्रेस सहितको एकताबाट चाहिँ राजतन्त्र ढल्यो, गणतन्त्र प्राप्त भयो। त्यसकारण त्यो ढङ्गको व्याख्या चाहिँ अहिले गर्न जरुरी छैन, हाम्रो दस्तावेजमा पनि त्यो छैन।
तर अन्तिम बिन्दु साम्यवाद भन्ने कुरा त होइन त तपाईँहरू भन्नुहुन्न नि फेरि।
एक होइन, त्यो पनि हामी प्रश्न छौँ।
समाजवाद संविधानमा लेख्नुभयो, पुग्ने त साम्यवाद भनेर तपाईँहरू पनि भन्नुहुन्छ।
अब त्यसपछि आएर अर्को कुरा के हो भने यो चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट चाहिँ डिरेल भयो भन्ने कुरा पनि बेठिक हो। किनकि हामी एकदलीयताको कहीँ कुनै पनि ठाउँमा हाम्रो दस्तावेजमा वा हाम्रो भाषणमा, हाम्रो भनाइमा, हाम्रो व्यवहारमा, हाम्रो बडी ल्याङ्ग्वेजमा देखिँदैन। र म च्यालेन्ज के गर्छु भने नेपाली कङ्ग्रेसभन्दा डेमोक्रेटिक पार्टीको रूपमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी स्थापित भएको छ, स्थापित हुन्छ। बाह्य रूपमा हेर्नुभयो देशमा चाहिँ लोकतन्त्र ल्याउने कुरामा, गणतन्त्र ल्याउने कुरामा नेपाली काङ्ग्रेसभन्दा कहाँनिर पछाडि पर्यो। एक आन्तरिक लोकतन्त्रको अभ्यासको कुरा गर्नुहुन्छ भने कङ्ग्रेससँग धेरै स्टेप अगाडि छ नेपाल कम्युनिस्ट पार्टी। अब हिजोको चाहिँ साबिक नेकपा एमालेको म कार्यकर्ता हुँ, साबिक नेकपा एमालेको कुरा गर्नुहुन्छ भने त त्यो चाहिँ उज्जवल पक्ष छँदैछ। समावेशिताको कुरा गर्नुहोस्, आन्तरिक प्रतिस्पर्धाको कुरा गर्नुहोस्, आन्तरिक लोकतन्त्रको कुरा गर्नुहोस्, होइन होइन, त्यति मात्रै होइन, अलिक विषयवस्तु उठेकोले मैले एक लाइन मात्रै भन्न खोजेको।
खै ठिक छ, तपाईँको प्रश्नोक्ति शङ्का नगरौँ हामी।
अब त्यसपछि माओवादी, अब दुई पार्टी मिलेपछि माओवादीकै निकासी लियो कि, अब यो ढङ्गले चाहिँ धेरै शङ्का गर्न पर्दैन, हामी प्रष्ट छौँ, होइन।
खै ठिक छ, म यो डक्ट्रिनको कुरा,
अबको कुरा भनेको त हामीले प्रष्टै के भनेका छौँ भने नेपाली कङ्ग्रेस सहित देशका सबै राजनीतिक शक्तिहरू, संवैधानिक शक्तिहरू मिलेर हामीले राजनीतिक अधिकार प्राप्त गऱ्यौँ, परिवर्तन गऱ्यौँ। अब चाहिँ तिनीहरूलाई संस्थागत पनि हामीले संविधान मार्फत गऱ्यौँ, तिनीहरूलाई अझै सुदृढ गर्नुपर्ने होला। र हामी त विकास र रूपान्तरण मार्फत समृद्धि र समाजवादतर्फ जाने हो। समाजवाद त उहाँहरू पनि भन्नुहुन्छ नि, त्यसकारण समृद्धि सहितको समाजवाद हाम्रो चाहिँ मन्जिल हो, हाम्रो चाहिँ उद्देश्य हो, लक्ष्य हो, गन्तव्य हो। त्यसमा कहीँ कतै चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई शङ्का गर्न पर्दैन के।
हस्, म यो शङ्काको मामिलाको विषय म यहीँ टुङ्ग्याउँछु र अब यो नीति तथा कार्यक्रमको अन्तर्वस्तुमै छिरेर कुराकानी गर्छु। त्योभन्दा अगाडि म अर्थविद चन्द्रमणि अधिकारी, तपाईँले अघि तिनवटा कुरा भन्नु, यो तपाईँले सबल पक्ष अथवा राम्रो पक्ष भनेर भन्दै हुन्थ्यो, त्यसमा तपाईँले दोस्रो नम्बर मुद्दा भन्नुभएको छ सङ्घीयता कार्यान्वयनलाई यो सरकारले गम्भीरतापूर्वक लियो। तर प्रमुख प्रतिपक्षले आलोचना गर्दै यसो भनेको छ, यो सरकारले त प्रदेश र स्थानीय तहको क्षेत्राधिकारमा समेत हस्तक्षेप गर्दै सङ्घीयतालाई कमजोर गर्नेतर्फ लाग्यो। तपाईँ भन्दै हुनुहुन्छ बलियो बनाउन, प्रमुख प्रतिपक्ष भन्दैछ कमजोर बनाउन। त्यो त म कमजोर किन बनाउँदैछ उहाँसँग प्रश्न गरौँला, बलियो के कारणले गम्भीरतापूर्वक लियो भन्ने कुराको जवाफ तपाईँ दिनुहोस् त।
होइन, मैले चाहिँ अहिलेको नीतिमा आएको विषयलाई गरेँ भने अब व्यवहारमा चाहिँ फेरि अब नेपाली काङ्ग्रेसले के भन्यो त्यो नेपाली काङ्ग्रेसको कुरा हो, नेपाल कम्युनिस्ट पार्टीले के भन्यो नेपाल कम्युनिस्ट पार्टीको कुरा हो।
म त्यो त सोधौँला तपाईँले। ओके,
मैले हेर्दाखेरि के भने नीति तथा कार्यक्रम हामी अहिले चाहिने के छ भनेदेखि तिनवटा तहको सरकारहरूको बिचमा हुनुपर्ने जति समन्वय सहकार्य हुन सकिराखेका छैन। तल्ला दुईटा तहलाई क्षमता विकास गर्नुपर्ने कुरा भइराखेका छैन। साधन र स्रोतको न्यायिक वितरण हुन नसकेको अवस्था छ र त्यस कारणले गर्दा ती कुराहरूमा चाहिँ तपाईँहरू ध्यान दिनुहोस् भनेर हामीले पटक पटक भनेका कुरालाई यो नीति तथा कार्यक्रममा ल्याएपछि भोलि बजेटमा जाँदाखेरि त्यो बजेट विनियोजन गर्दाखेरि त्यसभित्रका उपकार्यक्रमहरू ल्याउँदाखेरि शीर्षकहरूमा राख्दाखेरि साधन जनशक्ति परिचालन गर्दाखेरि प्रशिक्षण गर्दाखेरि त्यो हिजोको ह्याङओभर फेरि लिएर जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ व्यवहारले देखिएला, तर नीति तथा कार्यक्रमको हिसाबले यहाँ चाहिँ ल्याउँदाखेरि अब एउटा कुरा के छ भने अस्ति यो सिबिएसले, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले ल्याएकै उसले हेर्ने 7वटा प्रदेशको बिचमा कर्णाली प्रदेशकै आर्थिक मामिला मन्त्री यहीँ हुनुहुन्छ, उहाँ त्यो 7वटा प्रदेशको बिचमा कुल गार्हस्थ्य उत्पादनको अंशको हिसाबले हेरौँ, त्यो वृद्धिको हिसाबले हेरौँ, प्रति व्यक्ति मौद्रिक हिसाबको आयको हिसाबले हेरौँ, मानव विकास सूचकाङ्कको दृष्टिकोणले हेरौँ र कुल गार्हस्थ्य उत्पादनमा अंशको हिसाबले हेरौँ, एकदम तलमाथि छ है। अब क्षेत्रगत निर्भरतालाई हेर्ने हो भने कृषिमा निर्भरता कर्णालीको 36-37% छ, 3 नम्बरको 12-13% छ। 2 नम्बर चाहिँ त्यत्रो भूबनौटको हिसाबले सुगम ठाउँ भनेको तराई क्षेत्र सामाजिक दृष्टिकोणबाट मानवीय सूचनाको दृष्टिकोणबाट तल्लो 10वटामा परेको छ। यो ढङ्गले हिजो हामी सङ्घीयता ल्याउँदा नि यही कुरा भएन भनेर ल्याएपछि त यो कुरालाई सम्बोधन गर्नु पर्यो नि त भनेर भनिराख्या डकुमेन्ट्सले त्यहाँ प्रादेशिक चाहिँ नि सन्तुलन ल्याउने गरी साधन र स्रोतको वितरण गर्छौँ र विकास निर्माणमा प्रतिस्पर्धा गराउँछौँ र उदाहरण एउटा ठाउँले राम्रो भएको उदाहरणलाई अर्को ठाउँमा पुर्याउँछौँ भनेर डकुमेन्ट्सले भनेको कुरालाई त राम्रै भन्नु पर्यो।
त्यो कुरालाई डकुमेन्टेसनको रूपमा। ए अब यसलाई कार्यान्वयनको पक्ष व्यवहारमा हेर्न बाँकी छ।
यद्यपि डकुमेन्ट्सले थुप्रै अझ हो, अझ अब डकुमेन्ट ल्याप्सेस पनि छ। म अहिले फेरि भनौँला तपाईँलाई, ल्याप्सेस पनि छ यो डकुमेन्ट्समा, ल्याप्सेस पनि छन् है। डकुमेन्ट्स लामो भयो भन्ने पनि कुरा आएको छ, त्यो कुरा नि मैले अनुकूल पर्दाखेरि कुरा गरौँला। लामो किन भयो, कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ हाम्रो नेपालको मात्रै होइन, विकासोन्मुख देशहरूको चरित्र हो। किनभने उपलब्धि कम हुन्छ अनि जनतालाई विश्वास दिलाउनु पर्दा धेरै कुरा भन्न खोज्दाखेरि डकुमेन्ट्स लामो हुन्छ एउटा। अर्को चाहिँ विषयगत प्रस्तुतिलाई अलि साङ्गोपाङ्गो मिलाएर संरचनागत प्राथमिकताको आधारमा शीर्षक वाइज प्रस्तुति गर्दै गयो भने डकुमेन्ट्स अलि सानो हुन्छ। अब त्यो नगरे हुनाले हाम्रा अहिले मात्रै होइन, नेपाली काङ्ग्रेसले प्रस्तुत गर्दा पनि बजेट भाषण पनि लामो लामो हुँदै गएको छ, 2 घन्टा 3 घन्टाको बजेट भाषण, नीति तथा कार्यक्रम पनि लामो लामो हुँदै गएको छ। त्यस कारणले हामी विषयगत कुरामा स्पष्टता, संरचनागत कुरामा स्पष्टता, प्राथमिकता कुरामा तलमाथि कुनलाई राख्ने स्पष्टता भएन भने दस्तावेजहरू लामा हुन्छन् है।
हस्
अब यो चाहिँ चरित्र हो। त्यस कारणले गर्दा अब तपाईँ फेरि अर्कोचोटि मेरो राउन्ड आउँदा भनौँला यसका ल्याप्सेसहरू के छन्, सुधार गर्नुपर्ने कुरा छन्, म भनौँला।
हस् माननज्यू, तपाईँहरू भन्नुहुन्छ सङ्घीयतामा पनि स्थानीय तह र प्रदेश सरकारको पनि अधिकार हस्तक्षेपतर्फ लाग्यो यो सरकार त नीति तथा कार्यक्रम मार्फत। उहाँहरू भन्नुहुन्छ बलियो बनाउँदै लग्यो, आपसमा बाजियो त नि,
होइन एकदम डाक्टर साहब, होइन डाक्टर साहबको भनाइसँग मेरो असहमति छँदै छैन। कुरा के हो भने सुन्नु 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 सुन्नुहोस् न, म भन्दैछु उहाँकोसँग असहमति छैन।
असन्तुष्टि कहाँ त तपाईँहरूको?
हाम्रो अब्जर्भेसन, मेरो अब्जर्भेसन के हो भने सङ्घीयतालाई बलियो बनाउने भन्दा पनि प्रादेशिक सन्तुलन कायम गर्ने भनेको त पहिले पनि विकास क्षेत्रलाई सन्तुलन कायम कसले गर्थ्यो? केन्द्रले गर्थ्यो, एकात्मक व्यवस्था थियो। त्यसकारण एकात्मक मनस्थितिबाट अहिले पनि यो बजेट आएर यसले के गर्यो मैले भनेको भने अहिले हामीसँग प्रदेश सरकारकै मन्त्री यहाँ हुनुहुन्छ होइन, अर्थमन्त्री नै हुनुहुन्छ, उहाँहरूको पनि बजेट आउँछ, उहाँहरूले पनि बजेट प्रस्तुत गर्नुहुन्छ प्रदेश सभामा, साथै एउटा प्रदेश सभामा बजेट प्रस्तुत हुन्छ।
ठिक छ, अर्थमन्त्री नै हुनुहुन्छ।
त इस्कुस रोप्ने र घाँस रोप्ने सम्मको कार्यक्रम केन्द्रीय सरकारले निकालिदिइसकेपछि प्राकृतिक साधन स्रोतहरूको उपयोगको पनि जम्मै अधिकार चाहिँ केन्द्रीय बजेट वा केन्द्रीय नीति तथा कार्यक्रममा आइसकेपछि अब प्रदेशसम्म कन्ट्राडिक्ट गर्छ कि गर्दैन, अथवा प्रदेशको बजेटसँग अथवा प्रदेशको नीति तथा कार्यक्रमसँग यसले चाहिँ कन्ट्राडिक्ट गर्ने अथवा फरक हुन्छ कि हुँदैन, यसले अप्ठ्यारो बनाउँछ कि बनाउँदा भन्दा त नेपालको भूगोल र नेपालको अघि नै डाक्टर साहबले भनिहाल्नुभयो कि आर्थिक अवस्था, आर्थिक सामाजिक र सांस्कृतिक अवस्था त विविधतामा छ। त केन्द्रले के गरिदियो भने सातैवटा प्रदेशलाई एकै खालको ज्याकेट पठाइदिने भयो, सातैवटा प्रदेशलाई एकै खालको सुट पठाइदिने भयो। यस्तो सम्बोधन चाहिँ, यस्तो नीति तथा कार्यक्रम अहिले आवश्यक थिएन। त्यसैले यो सङ्घीयताभन्दा यसले सङ्घीयतालाई अप्ठ्यारोमा बनाउनु।
त्यति मात्रै त भनेको छैन नि माननीय, प्रदेश र स्थानीय तहको असल अभ्यासको आदान प्रदानका लागि अभियान चलाउनेसम्म पनि भनेको छ।
सुन्नु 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 होइन, त्यो त अहिले यस्तो छ। त्यसका बारेमा के हो भने संविधान कार्यान्वयन गर्दा प्रदेशको स्थानीय तहको र सङ्घको अधिकारका बारेमा केही विवादहरू उत्पन्न अहिले भइसकेका छन्। त्यसैले ती सुन्नु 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 म भन्दैछु छ त्यो अधिकार छ।
त्यसलाई त फेरि संविधानमा तपाईँले व्यवस्था गरेका छैन अवशिष्ट अधिकार हेर्नका लागि।
तथापि अहिले सुनिरहनु भएको छ त एकै दलको प्रदेश सरकार छ र पनि, प्रदेश र सङ्घीय सरकार एकै दलको छ र पनि त प्रधानमन्त्रीले बारम्बार प्रदेश सरकारलाई त सचेत गरिरहनु भएको छ। कुनै प्रदेश सरकार त विघटनै भनिसक्नुभयो। त्यसो भएको हुनाले सरकार बदलिदिन्छु भनिसक्नुभयो। कारण के हो भने प्रदेशको अधिकार र सङ्घको अधिकारका बिचमा एउटै दलको सरकार हुँदा समेत पनि यत्रो विवाद उत्पन्न हुँदो रहेछ भने सरकार सञ्चालनको विधि प्रक्रियामा त विवाद उत्पन्न हुँदो रहेछ भने आर्थिक, सामाजिक, सांस्कृतिक विकास र भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा र त्यो प्रदेशको प्राथमिकता छुट्याउने क्रममा त विविधता त आउने भयो नि त। तर त्यो विविधतालाई के गरिदियो भने एउटै बास्केटमा राखेर सङ्घले प्रस्तुत गरिदियो। हाम्रो धारणा त्यो हो। त्यसकारण यो सङ्घका अधिकारहरूलाई चाहिँ सङ्घलाई नै छोडिदिए, के अरे प्रदेशका अधिकारहरूलाई प्रदेशमै छोडिदिने गरी, स्थानीय तहका अधिकारहरूलाई स्थानीय तहकै अधिकारमा छोडिदिने गरीको खुल्लापन चाहिँ सङ्घको यो नीति तथा कार्यक्रममा आउनुपर्नेमा त्यो आउन सकेन भन्ने कुरा हो। जहाँ एक लाइन लेखिएको छ प्रदेश, स्थानीय तह र सङ्घको बिचमा सन्तुलन कायम गरेर अगाडि बढ्ने भनेर एक लाइनले त्यो सम्बोधन गर्न सक्दैन।
अनि यो त नीति तथा कार्यक्रम हो नि, बजेटले त्यसलाई पूर्णता देला नि।
होइन, यसै यो अघि नै पनि भनिसक्नु, हाम्रो बिचमा सहमति पनि के हो भने यो नीति तथा कार्यक्रमले नै यसको नीति तयार गर्छ। नीति के हो त भन्दाखेरि नीतिले चाहिँ त्यहाँ अधिकार दिने हो नि त, बजेट त पछि पठाउने हो नि, तर त्यो नीति नै अहिले चाहिँ यो ब्लु प्रिन्ट हो होइन। पछि हामी घर बनाउँछौँ भने यो चाहिँ अहिले नक्सा हो। यो नक्सा नै टेढोमेढो भइसकेपछि त घर पनि टेढोमेढो हुने भयो नि त। त्यसो भएको हुनाले यसैलाई चाहिँ शुद्ध बनाऊ, यसैलाई राम्ररी लैजाउँ भन्ने कुराले नेपाली कङ्ग्रेसले केही आधारहरू संशोधन गरे हो।
माननज्यू, तपाईँ कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री नै, कस्तो सुन्दर भयो भने यो बहसमा तपाईँ आइपुग्नु नै हाम्रो लागि पनि सौभाग्य जस्तो भयो। काङ्ग्रेसले उठाएको जायज कुरा हुनु भने त आफ्नै सरकार हो भने पनि आफ्नै सरकारले केन्द्रबाट लाद्न खोजेको छ भने त्यो गलतलाई त गलत भन्न सक्नु पर्यो होला नि।
किन मेरो कुनै आग्रह छैन। म चाहिँ हरेक विषयमा म भन्दैछु नि, हरेक विषयलाई मैले क्रिटिकल्ली नै हेर्छु।
उहाँले भन्नुभयो त केन्द्रले,
म सरकारमा छु, अहिले एउटा जिम्मेवारीमा छु, तर पनि जे वास्तविकता हो त्यो वास्तविकताको मियो समातेर नै बहस गर्नुपर्छ। जस्तो सङ्घीयता कार्यान्वयनको सवालमा केही कमजोरीहरू पनि छन्, केही समस्याहरू पनि छन्, केही असमझदारीहरू पनि छन्। ठुलै विवाद, साह्रै ठुलो चाहिँ समस्या उत्पन्न भइसकेका छैन, त्यो हुनु हुँदैन, हुँदैन भन्ने अपेक्षा पनि गरौँ। र अब हाम्रो फेरि प्रवृत्ति के छ भनेपछि जो जहाँ छ त्यो त्यहीँ बलियो हुन चाहने कि सङ्घमा कोही छ भने सङ्घ बलियो हुन भएको देख्न खोज्ने, प्रदेशमा गएको प्रदेश बलियो होस्, जहाँ आफू छ त्यहीँ अधिकार बढी चाहियो भन्ने एउटा नेपाली कल्चर नै बन्यो। अरूलाई अधिकार सम्पन्न बनाउँदा आफू पनि चाहिँ अधिकार सम्पन्न हुन्छु भन्ने चाहिँ छैन। त्यसको एउटा धङधङ्गी पनि होला, हिजोको अभ्यासको, सामन्तवादको लामो अभ्यास गऱ्यौँ हामीले, होइन। त्यसपछि आएर चाहिँ आन्दोलनै आन्दोलनबाट हामी निस्किएर संविधान बनाएर भर्खरै सङ्घीयताको कार्यान्वयन गर्दैछौँ। सङ्घीयताको एक्चुअल चाहिँ कार्यान्वयन भनेको त एक वर्ष नै हामीले गऱ्यौँ। त्यसकारण चाहिँ यो मामलामा केही अन्यलताहरू छन्, केही समस्याहरू छन् र अलि सङ्घले चाहिँ प्रदेशलाई क्षमता कम भयो, सक्षम छैनन् भन्ने हिसाबले बजेट उपलब्ध गराउने कुरामा या चाहिँ यो अधिकार दिने कुरामा अथवा चाहिँ संरचना दिने कुरामा, ह्यान्डओभर टेकओभरका कुरामा चाहिँ केही कन्जुस्याइँ गरेको कुरा यथार्थता हो। त्यो हामीले हाम्रा निश्चित फोरमहरूमा, किनभने सङ्घीयतालाई बलियो बनाउनका निम्ति निश्चित फोरमहरू, निश्चित संरचनाहरू छन्। प्रदेश अन्तर प्रदेश परिषद छ प्रधानमन्त्रीको संयोजकत्वमा मुख्यमन्त्रीहरू सहितको, अन्तर सरकारी वित्त परिषद छ, हामी सबै त्यसमा चाहिँ सदस्य हुन्छौँ प्रदेशका अर्थमन्त्रीहरू समेत। अनि त्यसपछि प्रदेश र स्थानीय तहलाई पनि जोड्नका निम्ति प्रदेश समन्वय परिषद छ। यस्ता केही संरचना संविधानले नै व्यवस्था गरिदियो। ती बहस त्यहाँ चाहिँ बहस छलफल पनि भएका छन्, रियलाइज पनि भएको छ। अघिल्लो पटकको अन्तर प्रदेश परिषदको बैठकले 29 बुँदे चाहिँ सङ्घीयता कार्यान्वयन सहजीकरण कार्ययोजना समेत बनायो। अब कार्यान्वयनमा चाहिँ त्यसमा पनि केही ढिलाइ छ, कमजोरी छ, त्यो आफ्नो ठाउँमा छ। यो चाहिँ बाधे बाधे जायते तत्त्वबोध भने जस्तै हामी बहस गर्दै जाउँ, सङ्घ र प्रदेशले बहस गर्दै जाउँ, सत्तापक्ष प्रतिपक्षले बहस गर्दै जाउँ। अब यिनै विषयमा त सङ्घीय संसदमा चाहिँ बहसको थलो बन्नु पर्ला, प्रदेश संसदमा बहस हुनुपर्ला, बौद्धिक बहस हुनुपर्ला, किनकि यो सबैको चाहिँ ओरिएन्टेसन के हुनु पर्यो त भन्दाखेरि सङ्घीयता बलियो बनाउने कुरा। अधिकार तानातान गरेर चाहिँ सङ्घीयता बलियो हुँदैन। तर अब हाम्रो चाहिँ सबैभन्दा मूल आधार त संविधान छँदैछ नि। अनि यो सङ्घले चाहिँ त्यो लिने, प्रदेशले त्यो लिने भनिरहनै परेन। संविधान बनाउँदाखेरि चाहिँ हामीले कमजोरी गऱ्यौँ कि ठिक गऱ्यौँ कुनै बेलामा बहस गरौँला। आज त संविधानका बारेमा हामी बहस गर्दै छैनौँ।
तर नीति तथा कार्यक्रमले तपाईँले भन्नुभयो पटक पटक ओके,
त्यसकारण म त्यहीँनिर आउँदैछु, ठ्याक्कै आउँछु त्यहाँनिर। त्यो भनेको के हो त भन्दाखेरि संविधान नै हाम्रो मूल कानुन छँदैछ। कतिसम्म भने चाहिँ सङ्घका, प्रदेशका, स्थानीयका चाहिँ एकल सूचीहरू पनि क्लियरली दिएको छ। साझा सूचीहरूमा केही अन्यलता छ, कतिपय चाहिँ सङ्घीय कानुन बनाउनु पर्ने छ, त्यसपछि प्रदेशले कानुन बनाउनु पर्ला, स्थानीयले बनाउनु पर्ला। यो अभ्यासले अथवा चाहिँ कार्यान्वयनले केही चाहिँ समस्या ल्याएको हो। तर मुख्य चाहिँ ध्येय भनेको चाहिँ सङ्घीयता कमजोर बनाउने खालको देखिँदैन। अब जस्तो यति लामो दस्तावेज आयो, सङ्घीयताका बारेमा चाहिँ एक दुई लाइन मात्रै आयो भन्ने कुरा पनि आउन सक्छ। तर यति बेला चाहिँ नीति कार्यक्रममा एउटा कुरा चाहिँ प्रष्ट रूपमा आयो। म त्यसमा चाहिँ अलिकति आशावादी, बजेटमा त्यो अलिक क्लियर कट आउला भन्ने कुरामा छु कि जस्तो अनुदान अघि चाहिँ केही डेटा डाक्टर साहबले बताउनु भयो कि त्यो हिसाबले भन्यो भने कर्णाली प्रदेश मेरो प्रदेश भनेर होइन नि, कर्णाली प्रदेश त देशमै सबभन्दा पछाडि परेको छ। नीति कार्यक्रमले पनि हाम्रो भनाइ के थियो भने एक त सके त क्षतिपूर्ति पाउनु पऱ्यो त्यो पछाडि पारिएको, किनभने राज्यले ठग्या हो नि, होइन? राज्यले ठगेको, राज्यले चाहिँ लोकतन्त्रमा गणतन्त्रमा क्षतिपूर्ति पाउँदैन भने कसले पाउने हो?
तर राज्यले त अहिले के गर्दै सबैलाई एउटै ज्याकेट पठायो उहाँले भन्दै हुनुहुन्छ।
त्यो चाहिँ मैले पनि स्वीकार गरेँ कि त्यसैले विशेष कार्यक्रम, विशेष क्षेत्रमा विशेष कार्यक्रमहरू दिनु पर्थ्यो, यो चाहिँ
सकारात्मक विभेद भनौँ न त्यसलाई, होइन?
त्यो हिसाबले हेर्नु पर्थ्यो। बजेटमा त्यसलाई सम्बोधन होला र त्यहाँ कहाँनिर चाहिँ बजेटले सम्बोधन गर्ने ठाउँ छ त भन्दाखेरि प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल लगायतका विषयहरूको आधारमा सन्तुलित तरिकाले वित्त हस्तान्तरणको काम गरिनेछ। आज के छ त भन्दाखेरि जस्तो राजस्व बाँडफाँडको चाहिँ कुरा गर्नुभयो भने यो जनसङ्ख्यालाई चाहिँ 70% वेटेज दिएको छ, भूगोललाई चाहिँ 15% मात्रै छ। हामी त्यो चाहिँ गलत हो भन्छौँ। मैले त अन्तर सरकारी वित्त परिषदको बैठकमा यो अन्यायपूर्ण भयो भनेर बोलेको छु। ठाउँ ठाउँमा हामी त्यो कुरा उठाइरहेका छौँ। त्यसैले त्यसलाई सम्झाउनका निम्ति चाहिँ नीति कार्यक्रमले बाटो दियो। अब यहीँ चाहिँ तपाईँको चाहिँ जम्मै आधारहरू खोल्ने कुरा त हुँदैन,
तर नक्सै टेढो भयो भने त कहाँबाट हामीले
होइन? नक्सा चाहिँ सोझियो के, नक्सा ठिकै भयो। नक्सा त के भयो त भन्दाखेरि स्थानीय र के अरे प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल समेतलाई आधार बनाएर सन्तुलित तरिकाले चाहिँ वित्त हस्तान्तरण गर्ने भने त नक्सा ठिकै बन्यो।
सन्तुलित विकास
अब त्यो भित्रको चाहिँ तपाईँको नक्साभित्रको चाहिँ विभाजन कसरी हुन्छ भन्ने कुरा हो। त्यो टेढो हुन भएन, होइन?
त्यतिन्जेल पर्ख्यौँ।
त्यो टेढो हुन भने पछाडि परेको क्षेत्रलाई हामीले त्यही ढङ्गले जस्तो मानव विकास सूचकाङ्कको स्थिति होला, गरिबीको चाहिँ सूचकको कुरा होला, अथवा चाहिँ त के जिडिपीको चाहिँ रेट होला, के होला, यी तमाम चाहिँ विषयहरूलाई आधार बनाएर अर्को कुरा जनसङ्ख्यालाई पनि आधार बनाऊ, भूगोललाई पनि आधार बनाऊ, आवश्यकतालाई पनि आधार बनाऊ, दुर्गमतालाई पनि आधार बनाऊ, किनकि ऐनले चाहिँ त्यो कुरा त बाटो दिएकै छ। अब चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग बनेकोले अबको चाहिँ हकमा चाहिँ त्यो सन्तुलित हुन्छ, अब आउने बजेटमा पनि न्यायोचित हुन्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
नीति तथा कार्यक्रम आपसमा बाजियो भनेर डाक्टर साहबले केही कुरा उठाउनु भएको छ अघि। रोजगारी एक वर्षभित्रमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 5 लाखलाई दिने पनि भन्छ, इजरायल पनि पठाउँछ, जापान पनि पठाउँछ, कता कता एमओयु पनि गरिरहेछ। यो गरेको के प्रश्न उठ्यो।
त्यस्ता केही चाहिँ नमिलेका कुरा छन् भने त्यो मिलाउन पनि पर्छ। त्यसमा चाहिँ खासमा बजेटले मिलाउने हो। डाक्टर साहबसँग पनि म अलिकति के कुरामा चाहिँ पूर्ण सहमत हुन सकिनँ भने अब यो धेरै लामो भयो भन्ने कुरा चाहिँ अब यो बिरालो चाहिँ सेतो कि कालो भनेर बहस गर्ने होइन कि लामो कि छोटो धेरै ठुलो कुरा होइन। कन्टेन्ट के हो त, विषयवस्तु के हो, होइन?
मुसो मारो पु हो, मुसो मार्नु पर्यो बिरालोले, कालो होस् कि सेतो होस् भन्ने पर्यो।
मुसो मार्न पर्यो, मुसो मार्यो भने त्यो बिरालो भयो। त्यसैले हामी अब बौद्धिक मान्छेले पनि लामो कि छोटो भन्ने होइन जस्तो लाग्छ मलाई। त्यसैले एउटा कुरा के हो भने विषय धेरै चाहिँ पस्किएका छन्, डुप्लिकेसन पनि भएका छन्, होइन? त्यसैले सटिक रूपमा पनि आउन सकिन्छ।
कहाँ आफ्नै सरकारी निकायलाई नपत्याए जस्तो देखिन्छ सरकारले।
तर
चालु आर्थिक वर्षको वृद्धि दर 10% हाराहारी पुग्ने भन्छ, तथ्याङ्क विभाग भन्छ यो वर्षको आर्थिक वृद्धि दर 7%को हाराहारीमा हुन्छ। ती आपसमा मिल्दैन के मेलखा हेर्नु न, यो ढाँट्न हाकाकी ढाँट्न मिल्छ भने
होइन, 10% त लक्ष्य भयो, होइन? लक्ष्य निर्धारण गर्न त सकियो नि, सकिएन भने समीक्षा गर्ला त फेरि अर्को पटक।
ग्राउन्ड त हुनु पर्यो नि, रियलिस्टिक ग्राउन्डभन्दा बाहिर जान सकिन्छ।
ग्राउन्ड देखेरै ल्याएको होला। अहिले समीक्षा भोलि हुने कुराको समीक्षा अहिले गर्ने होइन। जस्तो स्थानीय तहका केन्द्रसम्म चाहिँ 4 वर्षमा कालोपत्रे पुर्याउने भन्यो, पुर्याउन सक्दैन भनेर अहिले किन भन्ने त?
फेरि
सरकारले आँट गरेर पुर्यायो भने त पुर्याउँछ नि, पुर्याएन भने 4 वर्षपछि बहस गरौँला नि। त्यसकारण लक्ष्य भेदन गर्ने कुरा अब महत्त्वाकांक्षी छ कि के छ, कार्यान्वयनको बेला हेरौँला। महत्त्वाकांक्षा त राख्न त पर्यो, होइन? उद्देश्य त राख्न पर्यो। कविले पनि त महाकविले समेत चाहिँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै लक्ष्य अलिकति ठुला देखिन सक्छन्।
हस्, मसँग अब
साँच्चीकै यो राजनीतिक स्थिरताको बेलामा, शान्ति सुरक्षाको स्थिति बलियो भएको बेलामा, र समृद्धिको निम्ति सङ्घीयता कार्यान्वयनको चाहिँ एउटा अभियानमा लागेको बेलामा हामी त्यसरी पनि अगाडि जान सक्छौँ।
हवस्, तपाईँलाई मैले धन्यवाद नै भन्नुपर्छ, समय कम भएकोले। डाक्टर साहब तपाईँसँग आउँछु। तपाईँले अर्को राउन्डमा म नभनी नहुने भनेर जस्तो गरी मार्क गरेर बोल्न खोज्दै हुन्थ्यो, नभनी नहुने यो नीति तथा कार्यक्रममा छुटाउने नमिल्ने त्यस्ता केही छन्, तपाईँले फिडब्याकको रूपमा दिनुपर्दा
होइन, अब यसमा चाहिँ मैले अघिको कुरा अलिकति है मान्यजी आफैले पनि भन्नुभएको छ, कुरा दोहोरिए भन्दाखेरि यो मैले फेरि विकासोन्मुख राष्ट्रको चरित्रै हो भनेको छु।
छोटोमा है। ओके
मैले मेजर इस्यु मानिनँ, लामो भयो छोटो भयो म त्यसमा ऊ छैन।
ओके,
तर के हो भने हामी होमवर्क अलिक बढी गऱ्यौँ भने त्यो संरचनालाई अझ राम्रो बनायो भने त्यो अगाडि बढ्न राम्रो हुन्छ भनेर भने एउटै कुरा दोहोरिया छ भनेर हामी आफैले भनिराखेका छौँ। त्यो ढङ्गले यसलाई फेरि मेरो एकदमै यो गलतै काम भयो भनिनँ मैले है, त्यसलाई मैले उ गरेँ। अब फेरि यसैको आधारमा को भाजन भइन्छ यो देशमा त फेरि यस्तो छ है, यो म नेपाली काङ्ग्रेसबाट पनि को भाजन भएको छु, पञ्चायतबाट पनि को भाजन भएको छु, नेपाल कम्युनिस्ट पार्टीबाट पनि को भाजन भएको छु है।
जोगिएर बोल्नु पर्यो, खै ठिक छ डाक्टर साहब, जोगिएर
आज चाहिँ जोगिनु पर्यो।
अब हेर्नुहोस्, अब त्यस कारणले गर्दा अब यहाँ एउटा दुईवटा कुराहरू जस्तो हेर्नुहोस्, प्राकृतिक स्रोत तथा वित्त आयोगको छ अघि भनेको कुरामा एउटा कुरा चाहिँ आउनु पर्थ्यो होइन, छोटोमा एउटा कुरा के आउनु पर्थ्यो भने एकल अधिकार र साझा अधिकारका कुरा संविधानले दिएको छ, हो त्यो सूची दियो।
साह्रै छोटोमा है।
अनि नेपाल सरकारले एउटा अनबन्डलिङ भनेर त्यसलाई चाहिँ नि त्यसको मुठो फुकाएर यो भनेर पनि भन्यो, तर त्यसले पुगेको छैन। अहिले हामीले उहाँहरूले पनि अनुभव, मैले भन्दा बढी अनुभूति गर्नुभएको होला, यसले संविधानले दिए अनुसार चाहिँ प्रदेश र स्थानीय तहले गरेर खर्चको जिम्मेवारी, सेवा दिने जिम्मेवारीतर्फ चाहिँ कमसेकम 60% काम गर्नुपर्छ उनीहरूले। यो पूर्ण कार्यान्वयन भइसकेपछि कमसेकम 60% जिम्मेवारी त्यहाँ तल गएको छ। तर यसको इम्पेरिकल स्टडी भएको छैन र सरकारले इम्पेरिकल स्टडी गरेर त्यसको वास्तवमा त्यो जिम्मेवारीको आधारमा भोलि कार्यभार र त्यसमा गर्नुपर्ने काम, दिनुपर्ने सेवा र त्यसमा लाग्ने लागतको दृष्टिकोणबाट डिटेल अध्ययन गर्नु भएको छैन। त्यो अध्ययन गर्ने सन्दर्भमा काहीँ आइदिएको भए र सरकारले त्यो अध्ययन गरिदिएको भए यो कुरा अघि भनेको कुरा चाहिँ के हुन्थ्यो भने भोलि राम्रो हुन्थ्यो।
हवस् हवस्,
राम्रोको लागि भने मैले अर्को कुरा, अर्को एउटा कुरा के छ भनेदेखि छोटोमा
एकदम छोटोमा है, मसँग समय नै सकिएको छ डाक्टर साहब।
अब जनसङ्ख्याको विषय चाहिँ के हो भने हाम्रो 58 सालको र 68 सालको चाहिँ नि जनगणनामा 27वटा जिल्लामा जनसङ्ख्या घट्यो। त्यसले के गर्यो भन्दा तराईमा र सहरी क्षेत्रमा जनसङ्ख्या, त्यसले गर्दा एउटा तराईमा एउटा गाडामा बस्दा पछाडि मान्छे बस्यो भने उनार भयो भन्छ। मैले 2068 सालमा नै के भनेको थिएँ भने देशको भूगोलमाथिको जनसङ्ख्याको वितरणको दृष्टिकोणबाट यसले यो उनार हुँदैछ, यसले भोलि अर्थ राजनीतिमा सामाजिक संरचनामा पनि प्रभाव पार्ला है भनेर भने हुनाले यो कुरालाई अब प्राकृतिक स्रोत तथा वित्त आयोगले वैज्ञानिक ढङ्गका सूत्रहरू तयार गरेर अनि यसलाई सुधार गर्नुपर्ने अवस्था छ।
हवस् हवस् डाक्टर साहब, तपाईँलाई धन्यवाद। मैले नसोधी नहुने प्रश्न थियो, त्यो मैले छुटाएँ नै, किनकि तपाईँ विगतमा योजना आयोगमा पनि रहेको र कतिपयले यति बेला टिप्पणी गरेर आलोचना गरेको 15औं योजनासँग पनि यो अहिलेको नीति कार्यक्रम मेल खाएन भनेर टिप्पणी गरिरहेका थिए। खैर अर्को प्रसङ्ग अर्को कुनै श्रृङ्खलामा तपाईँसँग बहस गरौँला। माननज्यू, म तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। जति मुद्दा कङ्ग्रेसले उठाओस्, प्रमुख प्रतिपक्षले उठाओस्, सरकार त आफ्नो गतिमा चलेकै छ। दुई तिहाईको बलले, तागतले यो सरकारलाई दौडाइराखेको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, सरकार त आफ्नो गतिमा गएको गइछ। अब तपाईँहरू गर्नुहुन्छ के? छोटोमा भनिदिनुहोस्।
होइन, पहिलो एकदम सटिक रूपमा हामीले यो सरकार पछाडि हटोस् नचलोस्, सरकार कमजोर होस् भन्ने पटक्कै धारणा हुँदै होइन। सरकार जननिर्वाचित सरकार हो, राम्ररी सञ्चालन हुनुपर्छ भन्ने मात्रै हो हामीले यसलाई निर्देशन गर्ने। तर मूल कुरा के भने बजेट यो नीति तथा कार्यक्रमकै दृष्टिकोणमा आउँदाखेरि अघि डाक्टर साहबले भने जस्तै अहिले सुन्नु न, 5 लाख रोजगार दिने भनेको ठाउँमा मुस्किलले गएको वर्ष 35,000ले रोजगार पाएछन्। अब 4,65,000 मानिसहरूको व्यवस्थापन भएको छैन, अर्को 5 लाख वर्ष नै 5 लाख निस्कन्छ, त्यो हुन सक्दैन।
जी होस्, आशयको रूपमा निचोडमा यो आश्वासन मात्रै हो।
अर्को कुरा आश्वासन मात्रै भयो। अर्को के भइराखेको छ भनेदेखि अहिले सरकारले जे जे उपलब्धि भनेको छ, सबभन्दा अप्ठ्यारो कुरा त एकजना सुत्केरीलाई रेस्क्यु गरेको अथवा उद्धार गरेकोलाई सरकारको उपलब्धि, विदेश भ्रमणलाई उपलब्धि र अर्को कुरा जस्तो स्थानीय तहले र प्रदेशले गर्ने कामहरूलाई योजना तथा नीति तथा कार्यक्रममा लिएको हुनाले यो तालमेल व्यवहारिक र यथार्थ छैन भन्ने हाम्रो निष्कर्ष।
हवस्, समय सकियो, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीले सरकारले संसदमा राष्ट्रपति मार्फत प्रस्तुत गरेको नीति तथा कार्यक्रम कस्तो भन्ने सन्दर्भमा बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्मा, यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता प्रकाश ज्वाला र अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ।
धन्यवाद।
हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।